फुटवल मैदानमा युपिभिसी पाइप जियो टेक्सटाइल हालिएपछि त्यसको माथि चिप्स हालेर दुबो उमारिनेछ। नयाँ प्रविधिबाट निर्माण गरिएका कारण आकाशबाट पर्ने पानी तत्कालै खेल मैदानबाट बगेर ढलमा जानेछ, जसका कारण पानी रोकिएको केही समयमै खेल पुनः सञ्चालन गर्न सकिनेछ।
मा पानी परेर गेममा डिस्टर्ब हुने कुराहरू हुन्छ नि, हामीले आधी घन्टा 20 मिनटभित्रमा पानी रोकिँदा बित्तिकै फेरि सुरु गर्न सक्छौँ। पानी जम्ने समस्या हुँदैन, फिल्टर भएर तुरुन्तै ड्रेनमा गएर बाहिर सप्लाई भइसक्छ होइन।
फुटवल मैदानको लम्बाइ करिब 105 मिटर र चौडाइ 68 मिटर हुनेछ। मैदानमा करिब 8000 क्षमताको प्याराफिट निर्माण भइरहेको छ।
र रङ्गशालामा चाहिँ यो 105 मिटरको लम्बाइ बराबरमा चाहिँ हामी ग्राउन्ड तयार गर्दछौँ। यसमा के हुन्छ भने तपाईँको यो सेन्टर लाइनलाई जिरो मानेर 0.5%को स्लोपमा हामी यसरी चाहिँ यो साइडतिर चाहिँ स्लोप लान्छौँ। त्यो किन लान्छौँ भने आकाशबाट पानी पऱ्यो भने त्यो पानी चाहिँ छिटोभन्दा छिटो चाहिँ ड्रेनतिर जाओस् र यो ग्राउन्ड चाहिँ धेरै बेर चाहिँ चिसो भएर नबसोस्, गिलो नहोस् भनेर हामी त्यो स्लोप मेन्टेन गर्दछौँ।
6.5 करोडको लागतमा फुटवल मैदान तथा दर्शक प्याराफिट र करिब 19 करोडको लागतमा भिआइपी प्याराफिट निर्माण गर्न लागि छ। पुरानो प्याराफिटको मर्मत सम्भारसँगै नेपालगन्ज रंगशालाको क्षमता करिब 10,000 पुग्नेछ।
नेपालमै पहिलोपटक यो अत्याधुनिक तरिकाले र आधुनिक तरिकाले बनिरहेको स्थिति हो भने हामीले जुन जी स्ट्यान्डर्ड प्रविधिको भिआइपी प्याराफिट 3700 क्षमताको बनाउँदैछौँ, त्यो नेपालमा पहिलोपटक हामी नेपालगन्जमा गराउँदैछौँ। हामी 10,000को हाराहारीमा यो नेपालगन्ज रङ्गशालाभित्र दर्शकहरू र भिआइपीहरू बस्ने प्याराफिट सहितको हाम्रो 10,000 क्षमताको अब यो रङ्गशाला बन्यो।
फागुन महिनाको तेस्रो सातासम्म फुटवल मैदान तथा प्याराफिट निर्माण सम्पन्न गर्ने लक्ष्यका साथ काम भइरहेको क्षेत्रीय खेलकुद विकास समितिले जनाएको छ। फुटवल मैदान निर्माण भएपछि 12 महिना राष्ट्रिय स्तरको फुटवल प्रतियोगिता सञ्चालन गर्न सकिने भएकाले नेपालगन्ज लगायत पश्चिम नेपालको फुटवल विकासमा महत्त्वपूर्ण योगदान पुग्ने विश्वास गरिएको छ। हिमालय टेलिभिजनका लागि नेपालगन्जबाट कृष्ण अधिकारीको रिपोर्ट।